ओके, सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै नै छु। आज चाहिँ भर्खरै ड्युटीबाट आएर म दादालाई भेट्न जाँदैछु। घरबाट आएकोदेखि मैले भेट्टाकै थिइनँ दादालाई, टाइमै मिलेको थिएन र फाइनली आज टाइम मिलाइकन निक्लेको म घरबाट। अहिले लगभग 11 बजिसक्यो र भर्खर ड्युटीबाट आएर म दादाहरूकोमा जाँदैछु। सामान पनि अलिकति किनिदिएको छु, दादालाई भन्दा पनि नानीलाई किनिदिएको छु सामान चाहिँ होइन। मैले उताबाट पनि केही ल्याउनु पाइनँ, एउटा त्यो माछा चाहिँ ल्याइदिएको छु मैले, जुन चाहिँ मैले त्यो सिटी सेन्टरबाट ल्याएको थिएँ नि त्यो माछा, त्यो चाहिँ दिन्छु म दादालाई। अरू त मैले केही पनि ल्याउनु पाइनँ, नभेटाएको पनि कति भएको थियो, घरबाट आएकोदेखि पनि भेटाएकै थिइनँ र घर जानुभन्दा अगाडि चाहिँ मैले भेटाएरै गएको। त्यस्तो यो यहाँको टाइम भनेको समय यहाँ त्यस्तै नै हो, मिलाउनु अलिकति साह्रो नै पर्छ। को दादा हो कसो दादा हो म सबै देखाइहाल्छु यो भिडियोमा, प्लिज भिडियोमा चाहिँ बनिरहनुहोस् है त। ठिकै हुनुहुन्छ?
एकदम ठिक छ भाइ।
आमामा,
welcome भाइ, welcome है।
thank you. आउनु न, आउनु न भित्रै गर्नु।
धेरै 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 समय बाद
कता हो तपाईँको? यता है भाउजू हुनुहुन्छ होला।
दाजु पनि आउनुभएछ कि।
भाउजू ठिकै हुनुहुन्छ?
हेलो भाइ, यस भाइ, मैले त हालत खराब छ भाइ।
आमामा, के भयो जी?
हेलो, भाग्यमानी हुनु, ठुलो मान्छे हुनु।
आमामा, छोरी त अन्त खै नमस्ते गरेको, नमस्ते गर न।
नमस्ते गरिदिउ। ज्यू, गुड। अनि कङ्ग्रेचुलेसन्स भाइ।
कत्रो भएको छ है। Thank you so much.
How is the feeling?
आम्मा, बयान गर्न सक्दिनँ।
भाइ,
ल दा,
मैले सोच्दै थिएँ क्या भाइ, तिमीले यसलाई देखेर चाहिँ नि तिम्रो नानीको पुरा याद आउँछ भन्ने सोच्दै थिएँ।
तपाईँ नभन्नु न।
यता हाम्रो
नि छोरी
नमस्ते। माथि भेटाएको है एकपल्ट,
बेबी छ, काकाको
हामी
माथि हजुर एकपल्ट भेटाएको नि हामीले।
बेबी।
एकपल्ट
ठिकै हुनुहुन्छ?
भाइलाई
है
ओहो, होइन कत्रो भएको छ हौ त।
welcome back.
आम्मामा, अस्तिको भिडियो हेर्छु ल म यो हेरेर,
के भन्ने भयो,
ल
कत्रो भएछ हौ।
अहिले भएछ
ठुलो भएछ,
अँ नि,
हो।
हामीलाई फिल हुँदैन, यहाँ सँगै बसेर होला कि अरूको उयसमा ओपिनियन मात्रै थाहा हुन्छ कि
हो
आज फेरि
ठुलोको।
त, कत्रो भएछ।
यसको भ्याक्सिन थियो कि 1.5 सालको भ्याक्सिन लगाएर ल्याएको हो, त्यही भएर अलिकति नेस्रो भइरहेछ कि इन्जेक्सन लगाएर।
ए हजुर,
काका भन न,
अङ्कल खै,
खोइ अन्त काका भनेको
काका भन न, काका भन न।
अङ्कल खै, काका
मिठी पो ल्याइदिएको छु त।
मिठी ल्याइदिनु भएको छ अरे पापा, पापा ल्याइदिनु भएको छ अरे।
पापाले दिनुभएको छ अरे।
पापा देऊ न अहिले त्यहाँबाट।
लु तपाईँहरूले चिनिहाल्नु भयो होला होइन, दादा चाहिँ को हो भनेर। पहिला पनि आएको थिएँ म, तपाईँहरूलाई देखाएकै थिएँ मैले भिडियोमा पहिला पनि। उहाँ चाहिँ मेरो सबैभन्दा प्यारो दादा, एकदम नजदिकको दादा हो मेरो होइन। यहाँ मात्रै नभएर मेरो उता घरमा पनि हामी चाहिँ आउजाउ छ नि त, हजुर घर परिवार जस्तै नै, त्यही भएर चाहिँ मेरो दादा हो।
आफ्नो घर परिवार जस्तै जस्तै विदेशमा
ल दाइ,
विदेश
That's indeed है।
दाइ भन्ने बानी भएको छ मलाई, त्यो security
भाइ
Thank you so much भाइले धेरै
हेर्छ
राम्रो हो नि, दाइ नै भन्ने हो नि।
समय पछि पनि होइन भाइ आयो कि, खासमा चाहिँ अगाडि आउनु पर्ने हो, धेरै समय बाद आयो
अगाडि आउनु पर्ने, त्यस्तै हो नि त समय ठिकै छ नि त।
दाइ भन्नुपर्ने हो।
त्यही भएर
लु खोइ मैले उयो ल्याएको थिएँ त हौ।
ल
लु न
ऊ wow
के पो भन्नुपर्छ? Thank you भनेको खोइ, thank you भन्देऊ न प्लिज।
wow, thank you भन। हाई फाइभ गरिदेऊ, हाई फाइभ गरिदेऊ, हाई फाइभ,
माथि गर खै, हाई फाइभ
हाइफाई खोइ,
भोलि फुटेपछि
हाई फाइभ
हाइफाई गरिदेऊ न।
भइदिइहाल्छ।
गरिदेऊ लु। ए मिठाई पाएपछि त हाई फाइभ गर्छ नि।
आमामा,
अब जिउ गरिदेऊ, जिउ लु, जिउ ऊ
यो चाहिँ मिठाई, यो चाहिँ मिठाई है भाउजू,
जिउ जिउ जिउ
ऊ ऊ जिउ गरिदेऊ लु।
मिठाई खोइ जिउमा गरिदेऊ न प्लिज, एकपल्ट
पापा दिनुभयो त, जिउ गर, पापा घुमाइदियो।
गरिदेऊ न।
जिउ फेरि वान टाइम मात्रै हुन्छ नि त उसको।
ठिकै छ त न।
सक्यो। Thank you भन, thank you
लु तपाईँलाई चाहिँ मैले त्यही ल्याइदिएँ ल,
ए भाइ,
पापा।
तपाईँलाई
that is क्या बेस्ट क्या अब।
ठिकै छ।
ल ल हुन्छ ल बसौँ।
लु बस्दै गर्नुहोस् तपाईँहरू, एकैछिनमा दादाहरूसँग बातचित गरेर चाहिँ म तपाईँहरूसँग भेट्छु है त। ल दा, ह्याप्पी एनिभर्सरी मलाई नै।
ल है, भाइले ल्याएको मिठाई होइन, भाइलाई नै म खुवाउँदैछु पहिला हो। आज हाम्रो एनिभर्सरी थियो। Thank you so much भाइ हो।
मिठाई चाहिँ खाएको थिइनँ नि त, भाइले ल्याइदियो मिठाई होइन,
Thank you, thank you हो। अन्त मलाई त थाहा थिएन नि त,
तिमीले मिठाई ल्याइदियौ, that's the biggest thing.
होइन थाहा थिएन नि त। अन्त मिठाई पनि नकिनिदिएको दाले चाहिँ भाउजूलाई,
किनिदिएको थिएँ अघि नै।
भाइ यस्तो भइसकिसकेपछि नि त्यस्तो इम्पोर्टेन्स रहँदैन क्या केहीको एनिभर्सरी होस् बर्थडे।
तर पनि त हुनु पऱ्यो नि त हौ दुईजना पनि यसो। अन्त त्यही त दाहरूको एनिभर्सरी रहेछ हो, मिठाई चाहिँ मैले ल्याइकन आएछु।
मिठै पाउँदो रहेछ नि मिठाई त्यहाँ,
मिठाई राम्रो पाउँछ त्यहाँनिर,
मिठाई त मिठाई नै हुन्छ नि।
होइन होइन, लाइक not that
ठिकै छ।
त्यही
sweet होइन, माइल्डली स्विट रहेछ।
अँ
एकदम माइल्ड स्विट राम्रो हो एकदम।
काजुको फ्लेभर पनि आइरहेछ।
राम्रै छ होइन। अँ काजु कतली हो नि त यो।
काजु कतली हो नि त।
अन्त यता दा चाहिँ हाम्रो भाउजूको
ऊ यहाँ हेर न, सी is enjoying. दादा
दाजु दाजु
दाजु, हामी पहिला पनि भेटाएको नि त माथि, पहिला माथि भेटाएको नि।
हाम्रो One of the gang.
One of the gang
त्यही त
ग्याङमै छ।
दादा।
माथि भेटा दिवालीमा है, दिवाली कि दसैँमा हामीले भेटाएको।
कुनै पनि ओकेजन हुँदाखेरि दादालाई भेटाउँछ।
तर आज म भेट्नु आएको 5 महिना भयो, 5 महिनापछि आएको आज म फेरि यहीँ छेउछेउ भेट्दैन।
म यहीँ छु र त, यहीँ छु र त भेट्नु आउँदिनँ, पाउँदिनँ म।
म पनि यहीँ छु र बहिनीलाई ल भेटौँ भन्ने टाइमै मिल्दैन के,
त्यस्तै हुन्छ नि, छुट्टी छैन कि।
हजुर त्यही भएर नि यहाँ त्यही हो नि त, ड्युटी त्यस्तै हो यहाँनिर।
टाइमै मिल्दैन के, त्यही भएर मेरो मङ्गलबार छुट्टी
उहाँ हेर भाइ
म त छक्कै पऱ्यो ऊ देखेर पो
हुन्छ।
खाइसक्यो, उहाँ हेर न खाइसक्नु आँट्यो।
म।
भाभी छोरी बेसी भयो त, ममालाई देऊ
होइन खाने त के
औँलाहरू हेर्नु न कत्रो कत्रो भएछ नि त हातहरू, पहिला कहाँ यस्तो थियो, ठुलो भएछ नि, ठुली भएछ,
अलिकति। आ
ठुली भने हेर्दा हेर्दा
thank you
ठुली भयो, ठुली भयो,
नानीहरू भनेको त दिन ब दिन बढ्छन् के,
हजुर ठुली भएछ अब।
thank you.
दिनको दिन बढेको बढे भयो।
भयो भयो भयो, खाऊ तिमी।
लु है दादाले आज ए म आउँछ भनेर स्पेसियल ल्याइदिएको रहेछ है बटर चिकन। बटर चिकन र रोटी खानु भन्दै थियो, फेरि म बेलुका रोटी नखाने भएर चाहिँ मैले अहिले दादालाई अलिकति दुःख दिएर भातै बनाएँ मागेँ।
ए के को दुःख भाइ यार।
तपाईँहरूले खानुभयो?
हामीले
फेरि यहाँ भन्छ होला नि त फेरि दादाहरूलाई चाहिँ दिएन भनेर।
ए होइन होइन, त्यस्तो होइन कि एक्चुली भाइलाई पर्खिँदा पर्खिँदा भोक लाग्यो होइन।
यहाँ खाना भनेको 12 बजीसम्म
आज छुट्टी पनि थियो, त्यही भएर टाइममा खाएँ हामीले हो। अब भाइ चाहिँ एक्लै भयो, त्यसको लागि चाहिँ अलिकति अब शर्मिन्दा भनौँ न।
ठिकै छ होइन, धन्यवाद। कहाँ शर्मिन्दा होइन नि। ल म खाना खाइहाल्छु, त्यस पछाडि चाहिँ म तपाईँहरूलाई भेट्छु होइन। भनिरहनुहोस् के कसो हुन्छ। आज मिठो गफ पनि भयो, निकै दिनमा हामी भेटाएर मिठो गफ पनि भयो, धेरै कुरो भयो।
एकदम हो त,
तर अब यो भिडियोमा मैले त्यो सबै त्यो लिनु पाइनँ होइन, धेरै कुरो भयो। मलाई एकदम खुसी लाग्यो दादाको आज गफ सुनेर। गफ भन्दा पनि के भन्ने
घरको कुरा भनौँ न,
होइन, घरकै कुरो, घरको कुरो हो त्यो चाहिँ होइन। तपाईँहरूलाई पनि त्यो बादमा भन्छु नि, म बादमा तपाईँहरूलाई भनिहाल्छु होइन।
पारिवारिक कुरा।
टाइम आउँछ सबै कुरोको, म सबै कुरो नै भनिहाल्छु। म खाना खाइहाल्छु नि त, त्यस पछाडि चाहिँ म तपाईँहरूलाई भेट्छु यता। न बाई, म जान्छु एकपल्ट प्लिज।
बाई गर्नु न, बाई।
ल बाई, यता यता जाउँ,
उता हेर ल, उता हेर्नु न, उता।
बाई।
बाई।
बाई, माया गरिदेऊ, माया।
खोइ एकपल्ट माया गरेँ।
गुड, कस्तो गुड गर्ल छ नि त नि, कस्तो गुड गर्ल।
लु त म पनि जान्छु है,
ल हुन्छ भाइ
फेरि आउनु ल
लु
है, अब
काका भन न, फेरि आउनु ल काका भन न।
गएँ
बाई।
होइन, लु भाउजू गयो ल, bye.
ल भाइ ल, thank you so much, thank you for the gift and
के को gift? Thank you for the मिठाई हो।
thank you for the मिठाई।
हुन्छ लु गयो ल, आउँछु नि म सामान।
ल ल ल, thank you for कमिङ. आज त खाना पनि त्यस्तो खासै भएन, नेक्स्ट टाइम आउँदाखेरि।
हुन्छ, दामी थियो नि बटर चिकन, बटर चिकन कहाँ खानु पाउँछ। ल गएँ ल म, हुन्छ लु गएँ, हुन्छ।
ल भाइ, ल ल ल, गुड नाइट। ल भाइ।
ल
भन आउनु ल फेरि भन त लु, अन्त म आउँछु।
ल
मिठाई ल्याइकन आउँछु नि फेरि, मिठी ल्याइकन आउँछु
बाई मात्रै जाने
तलसम्म जाने कि चाहिँ
होइन, यहाँ म जाइहाल्छु नि,
चिसो पनि होला कि फेरि, यसलाई ज्वरो हल्का आएछ कि।
मिठी ल्याइदिन्छु नि म ल।
बाई, माया गरिदेऊ अङ्कललाई, माया गर। यता यता अङ्कललाई माया गरिदेऊ।
एकपल्ट माया गरिदेऊ न प्लिज। सुन्दैछ। हुन्छ हुन्छ, म जान्छु यहाँबाट ल।
ल।
हुन्छ ल,
ल हुन्छ भाइ, thank you so much आयो यार। अब जानु हुँदाखेरि अगाडि होइन एकखेप भेटौँ न ल।
एकपल्ट भेटौँ न। हुन्छ। यसरी कोही बेला मलाई पनि झकझकाउँदै गर्नुपर्छ नि फेरि। लु हुन्छ गएँ, bye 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 गरिदेऊ।
ल हुन्छ भाइ, good night, bye bye. माया गरिदेऊ। बाई।